नमः। नमस्कार पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी इष्टदेव अष्टनागहरूले सदा हजुरहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस् र नयाँ साल 2025 को हार्दिक मङ्गलमय म शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। हजुरको जीवनमा हरेक इच्छाहरू र मनोकामना पूर्ण होस्। आज हामीले सन् 2025 र 2082 सालको म प्रेम रिलेसनसँग सम्बन्धित प्रेम जीवनका लागि वृष राशिको भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। वृष राशिका लागि प्रेम जीवन, वैवाहिक जीवन एवं तपाईँको जो रिलेसनमा हुनुहुन्छ, टुगेदर लिभिङ हुनुहुन्छ, भर्खरै प्रेमको चाहतमा हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, यो वर्ष 2025 र 2082 कस्तो रहन्छ, आउनेवाला समय तपाईँको कतिको भाग्यशाली छ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्दैन पनि म विनम्रता अनुरोध गर्दछु। र आउनुहोस्, आज हामी प्रेम जीवनका लागि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ वृष राशिको लागि यसका बारेमा सम्पूर्ण जानकारीहरू लिइसकेको छु मैले। हजुरहरूले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र तपाईँको घरमा सुख शान्ति समृद्धिको वृद्धि होस्। ब्रह्मा विष्णु महेश्वर महालक्ष्मी महासरस्वतीले रक्षा गरून्, इष्टदेव र कुल देवताहरूले रक्षा गरून्, पितृ देवताहरूको कृपा आशीर्वादहरू तपाईँलाई प्राप्ति होस्। नयाँ सालको मेरो यही नै शुभकामना हजुरहरूलाई टक्राउन चाहन्छु। आज हामी वृष राशिका लागि 2025 को जुन भविष्यवाणी छ उहाँहरूको जीवनमा कस्तो रहला त, प्रेम जीवनको मुताबिक वृष राशिका व्यक्तिहरूलाई यो वर्षभरि तपाईँलाई राम्रो नराम्रो के कस्तो प्रभावहरू, कुन कुन कुराको सामना गर्नुपर्ने अवस्था देखिन्छ, यसका हिसाबले हामी समग्रमा कुरा गर्नेछौँ। वृष राशि 2025 को प्रेम रिलेसनसँग सम्बन्धित प्रेम जीवनका हिसाबले यो मध्य अवस्था रहन सक्ने देखिन्छ। आपसी सम्बन्धमा केही मनमुटाव हुन सक्ने योगहरू छन्, आस्थाको पनि परीक्षा हुन सक्छ, प्रेमको पनि परीक्षा लिन सक्छ ग्रहले। अलिकति समाधानी र होसियार रहेर अगाडि बढ्नुपर्ने अवस्था 2025 को भविष्यवाणीमा देखिन्छ। प्रेम सम्बन्धका लागि 2025 को लागि एउटा किसिमले केही चुनौतीको वर्ष पनि रहन सक्छ, किनकि आउन सक्छन् यस्ता अप्ठ्यारा परिस्थितिहरू या तेस्रो व्यक्तिको हस्तक्षेपका कारणले आफूले आफूलाई सम्हाल्न कठिन हुनेछ र तैपनि तपाईँको एक अर्काप्रतिको सबै जिम्मेवारीहरू पुरा राम्ररी गर्नुपर्ने र एकअर्काको भावनालाई बुझ्नुपर्ने अवस्था देखिन्छ बिचमा, नत्र प्रेमको अवस्था ब्रेकअप भएर छुट्टिनुपर्ने अवस्था पनि आउन सक्छ। वार्षिक राशिफल 2082 र 2025 को हिसाबले यो वर्ष अलिकति रिलेसनमा कमजोरी देखाएको छ, आपसी सम्बन्ध कमजोरी देखाएको छ, विश्वासमा कमी देखाएको छ, एकअर्काको कुरा नबुझ्दिने, एकअर्कालाई राम्रोसँग नबुझ्दिएका कारणले, एकअर्कालाई राम्रोसँग साथ नदिने भएका कारणले यस्तो अवस्थामा आपसी छलफल गर्न तपाईँको लागि अति आवश्यकता छ। परिस्थिति अप्ठ्यारो परिस्थिति, प्रेम जीवनमा अलिकति राम्रो तरिकाले अगाडि बढ्नुपर्नेछ, तनाव हटेर जानेछ, तपाईँ बिचको घनिष्ठता पनि बढ्न सक्ने देखिएको छ, किनकि यदि राम्रोसँग अगाडि बढ्नुभयो भने, वरना नत्र 2025 को लागि जति पनि प्रियजनहरू हुनुहुन्छ उहाँहरूका लागि यो वर्षभरि वृष राशिका लागि प्रेम जीवनमा मध्यम परिणाम आउने भएका कारणले धेरै तनाव हुन सक्छ। जनवरीदेखि मईसम्ममा केतु तपाईँको पञ्चम भावमा रहनेछ। यसले तपाईँको विशेष गरेर रिलेसनमा, प्रेम रिलेसनमा, आफन्तजनहरूमा गलतफहमी, शङ्का र तेस्रो व्यक्तिको हस्तक्षेप या छल कपटको प्रभाव बढी बढ्न सक्छ। यसमा देवगुरु बृहस्पति पञ्चम भावमा दृष्टि छ, पञ्चम भावमा पूर्ण रूपमा हेर्नेछन्। अर्को कुरा चाहिँ जब तपाईँको लागि देवगुरु बृहस्पतिले केही कमीहरू, केही गलतफहमीहरू, केही शङ्कालाई चाहिँ टाढा गराउनेछन्। फेरि पनि राहु र केतुको डिग्री बाई तपाईँको कुण्डलीमा कतिको बलवान छ, यसले अलिकति जीवनमा केही समस्याहरू उत्पन्न गराउन सक्छ मई महिनासम्म, जनवरी, फरवरी, मार्च, अप्रेल, मई महिनासम्ममा। यसका कारणले अलिकति एक आपसमा टाढिनुपर्ने स्थिति आउन सक्छ। यो वर्ष स्पष्ट रूपमा पार्टनर बिचमा आफ्ना कुराहरू राख्नुपर्ने, एकअर्कालाई भावना बुझ्नुपर्ने, एकअर्कालाई कदर गर्नुपर्ने, यसमा आत्मविश्वासको कमी देखाएको छ र कोही तेस्रो व्यक्तिका कारणले बाधाहरू आउन सक्ने सम्भावना बढी देखाएको छ। दाम्पत्य जीवनको अपेक्षा बेहतर परिणामहरू हुन सक्छ, यसमा गुरुको कृपा छ र जो वैवाहिक जीवनमा पहिलेबाट हुनुहुन्छ उहाँहरूको लागि केही राम्रो देखाउँछ। विवाहित उमेर भइसकेको व्यक्ति र विवाह गर्न चाहनेहरूका लागि एउटा शुभ परिणाम देवगुरु बृहस्पतिले प्रदान गरिदिनुहुनेछ र 2025मा तपाईँको विवाह पक्का पक्की हुन सक्छ। र यसमा पनि मे महिना अगाडि नै तपाईँले जनवरी सुरुवात हुनु अगाडि दिसम्बरमा यदि राहु केतुको विधिपूर्वक तपाईँले यदि स्वस्ति शान्ति गर्नुभयो भने हजुरहरूको जीवनमा राहु केतुको अशुभ प्रभावहरू रिलेसनमा पर्ने छैन। यसले तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू प्रदान गरिदिनेछ र तपाईँको लागि अलिकति सुधार भएर पनि जान सक्छ, नत्र अलिकति अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू तपाईँका जीवनमा प्रेम रिलेसनमा आउन सक्छन्। वृष राशिको व्यक्तिको कुरालाई गर्दा 2025 को समृद्धिको कामना गर्दै म वृष राशिका मानिसहरूलाई आफ्नो कलात्मक, इमान्दार, यसमा शुक्रको प्रभाव हुन्छ, प्रेमका लागि निकै परिचित राशि हो र तपाईँको इमान्दारिताका कारणले कहिलेकाहीँ आफू आफ्नो कमजोरीले पनि स्पष्ट अपजनकहरू आउन सक्ने, आफूले राम्रो गरे भन्दा भन्दै पनि अरूको गलत अर्थहरू लाग्न सक्ने 2025 मा रिलेसनमा देखिन्छ। तपाईँको अलिकति यो बेला अलिकति सङ्घर्ष, अप्ठ्यारो परिस्थितिहरू, अत्यन्त परिश्रम गर्नुपर्ने अवस्था पनि छ र व्यक्तिगत जीवनमा अरूको भर नपर्ने सामान्यतः केही सङ्घर्ष हुन सक्ने योगहरू छन्। अरूको दयाको कदर गर्नुहुने तपाईँ व्यक्ति हो, तर शुक्र साक्षात लक्ष्मीको लग्जरी लाइफको कुरा पनि हो। यसमा कति कुराहरू वृष राशिका व्यक्तिलाई रोमान्स, रोमान्टिक, कामुक र साझेदारी रूपमा चिनिने राशि हो। आफ्नै उत्तौलोपनका कारणले गर्दा, उत्तेजित बढी भएका कारणले पनि तपाईँको कार्य नैतिकता, समर्पण भाव, लगनशीलताको मार्फत आफ्ना लक्ष्य प्राप्त गर्न प्रयास गर्ने व्यक्ति तपाईँ हुनुहुन्छ। यसमा तपाईँको जिद्दी र घमण्डका कारणले पनि बाधाहरू आउन सक्ने, चुनौतीहरू आउन सक्ने, एक त ग्रहको प्रभावहरू, नराम्रो प्रभावहरू र यसले चाहिँ अलिकति प्रभाव पार्न सक्छ। वास्तविक जीवनमा तपाईँ एउटा लग्जरी लाइफको व्यक्ति हुनुहुन्छ, तपाईँसित पैसा टन्न हुन्छ र राम्रो ठाउँमा सोचेर खर्च गर्नुहुन्छ। हामीले 2025 को वर्षको लागि र 2082 को लागि रिलेसनसँग सम्बन्धित वृष राशिका व्यक्तिलाई के आशा गर्न सकिन्छ भने यो 2025 को भविष्यवाणी, 2082 को भविष्यवाणी अनुसार 6 महिनासम्ममा तपाईँको अलिकति मध्यम रहन्छ, किनकि राहु, केतु, शनि जस्ता ग्रहहरूले सुखलाई पनि प्रभाव पार्नेछन्, प्रेमलाई प्रभाव पार्नेछन्, पैसामा प्रभाव पार्नेछन्। र 6 महिनापछिको समय जब मे महिना सुरु हुन्छ त्यसपछि तपाईँको जीवनमा अति राम्रो प्रतिफल, परिणाम, शुभ फलहरू, देश विदेश घुम्ने, विवाह गर्ने, अक्सर तपाईँको लागि तलबमा वृद्धि हुने, विदेशको यात्राहरू गरिने। 2025 पछि वृष राशिका व्यक्तिलाई प्रेम सम्बन्धको कुरा गर्ने हो भने यो महिना निकै सकारात्मक भएर जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, दिसम्बर लगातार तपाईँको लागि अनि जीवनमा राम्रो अवस्था, एउटा नयाँ जीवनको प्रारम्भ हुनेछ। वृष राशिलाई प्रेम रोमाञ्चका हिसाबले त्यसपछिको समयमा शुभ समाचार पनि प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईँले बिचमा कुनै पनि अवरोधहरू 2025लाई नआओस् भनेर चाहनुहुन्छ भने यहाँ मुख्य रूपमा पहिला राहु र केतुकै प्रभाव छ। यसमा अलिकति स्वस्ति शान्ति गराउनुहोला, गुरुको कृपा अवश्य नै रहन्छ। तपाईँले नवग्रहको स्वस्ति शान्ति गराउनुहोस्, दैनिक रूपमा आफ्ना कर्महरूलाई नित्य राख्नुहोस्, शुद्ध कर्ममा अगाडि बढेर अगाडि बढ्नुहोस्। प्रेम जीवन सम्बन्धमा तब मात्र आनन्द प्राप्ति हुनेछ। यदि तपाईँ विवाहित हुनुहुन्छ भने यो वर्ष वैवाहिक जीवनमा सबैभन्दा सुन्दर वर्ष किन रहेको छ भन्दा देवगुरु बृहस्पतिको सिधा दृष्टि सप्तम भावमा रहेको छ। तपाईँ कहीँ न कहीँ लामो दूरीको यात्रा, सन्तान प्लानिङका लागि पार्टनर बिचमा बढी त विश्वासहरू, एक आपसमा धैर्यता आवश्यकता चाहिँ रहन्छ। फेरि पनि तपाईँको लागि एकअर्कालाई राम्रोसँग बुझ्नुहुनेछ। अर्को कुरा चाहिँ 2025 को भविष्यवाणी अनुसार महत्त्वपूर्ण निर्णय लिनु अगाडि सल्लाह सुझावको अनुसार तपाईँको लागि राम्रो राम्रो निर्णयहरूमा तपाईँ प्रवेश गर्न सक्ने देखिन्छ र परिवारको कल्याण गर्न सक्ने देखिन्छ। यो बेलाको समयमा तपाईँले चाहिँ धेरै परिवर्तनहरू जीवनमा केही महत्त्वपूर्ण कुराहरू प्राप्ति गर्न सकिने योगहरू पनि तपाईँलाई जीवनमा बनाएको छ यस राशिका व्यक्तिहरूका लागि। वास्तविक जीवनमा हामीले समग्रमा विभिन्न राशिहरू लिँदै गर्दा यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूका लागि यो वर्ष लगभग उतार र चढावका सामना गरेर तपाईँको जीवनमा अगाडि बढ्नुपर्ने अवस्था चाहिँ रहेको देखिन्छ। त्यसका कारणले गर्दाखेरि तपाईँको प्रेम जीवन को बारेमा हामीले चर्चा गर्दै गर्दा यहाँहरू जति पनि हुनुहुन्छ यो सम्बन्धमा तपाईँ अलिकति आफूले चाहिँ केयर गर्नुपर्ने अवस्था देखाउँछ। बाधाहरू नआओस्, अवरोधहरू नआओस्, यसमा आफू स्वयं अगाडि बढ्नुपर्ने अवस्था, बुझेर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ देखाउँछ वृष राशिका व्यक्तिलाई। 2025 को जुन हामी भविष्यवाणीको बारेमा चर्चा गर्दै गर्दा यदि तपाईँ वृष राशिकै व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूले हरेक कुराहरू राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था देखाउँछ। किन भन्दाखेरि वृष राशिका व्यक्तिहरूलाई अन्य कुराहरूमा पनि तपाईँको 2025 र 2082 को सालको लागि यो अवस्थामा चाहिँ तपाईँले अन्य कुराहरूलाई पनि लिएर केही माया प्रेमको चालहरू, ग्रहको यो जुन परिवर्तन छ यसले केही न केही तितो र मिठोपनहरू ल्याउन सक्छ। किनकि लभ लाइफमा तपाईँको जीवनको कुरा गर्दा नयाँको सुरुवातसँग सम्बन्धित विभिन्न त्यो प्रेमको फिल भए पनि तपाईँलाई ग्रहहरूले राहु केतुले अप्ठ्यारो पारिदिने देखाएको छ। आफ्नो खोजहरू यो वर्ष तपाईँको मे पछि राम्रो हुनेछ। म्यारिड लाइफको कुरा गर्नुहुन्छ भने तपाईँको लागि मे पछिको भन्दा पनि यही जनवरीबाट राम्रो छ। सन्तान प्लानिङको लागि छ, आपसी समझदारी तपाईको लागि एकअर्काप्रतिको प्रेममा वृद्धि गराउनेछ। गलतफहमीहरू एक आपसमा दुवैजनाले हटाउनुपर्छ, दुवैजनाले नराम्रोपनलाई त्याग्नुपर्छ, आफ्नो कमजोरीहरूलाई त्याग गरेर अगाडि बढ्नुपर्छ। जीवनमा तपाईको केही कठिनाई परिस्थितिहरू, तितोपनहरू, यी विभिन्न माहौलहरू आउन सक्छन्। त्यसकारणले भविष्यको चिन्ता छोडेर आफ्नो पहिला कुरालाई चाहिँ सुधार गरेर अगाडि बढ्नुपर्ने उत्तम वर्ष विवाहका लागि रहन्छ। मे पछिको समयमा प्रेम विवाह हुन्छ, राम्रो हुँदै जान्छ, धोका हुँदैन। त्यहाँभन्दा अगाडिको समयमा जस्तासुकै परिस्थितिहरू आउन सक्छन्, नराम्रो समय पनि आउन सक्छ, मनमुटाव पनि हुन सक्छ, स्वास्थ्यमा समस्या हुन सक्छ, मानसिक तनावहरू हुन सक्छन्। मे पछि महिनाको सरप्राइजहरू, उपहारहरू, आफूले सोच्दै नसोचेका अनेक प्रकारका रोमान्स, रोमान्टिकहरू, डेट्स जाने आदि समग्रमा तपाईँको इज्जत, प्रेमले सम्बन्ध तुलाउने, आफ्ना माता पितासँगको सम्बन्धमा पनि राम्रो भएर जाने, खुसीहरू प्राप्ति गर्न सकिने, अनेक अनेक खुसीहरू तपाईँले यो वर्ष चाहिँ प्राप्त गर्न सक्ने योगहरू यसरी रहन्छन्। जति पनि मेष वृष राशिको व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिका व्यक्तिलाई 2025 को जुन प्रेम जीवन छ, प्रेम जीवनका लागि चाहिँ एउटा किसिमले शुभ समाचार र शुभ पक्षहरू, फलहरू प्राप्ति गर्न सक्नुहुन्छ। यदि तपाईँ धैर्य धारण गर्न सक्नु भएन भने जीवनमा अनेक प्रकारका बाधाहरू, अवरोधहरू र समस्या र सङ्कटहरू तपाईँका जीवनमा आउने भएका कारणले गर्दाखेरि यो बेला तपाईँले राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने अवस्था आउन सक्छ, नत्र तपाईँले धेरै अप्ठ्यारोभन्दा अप्ठ्यारो परिस्थितिको पनि सामना गर्नुपर्ने भएका कारणले गर्दाखेरि यसमा चाहिँ तपाईँ जोगिएर अगाडि बढ्नुहोला। राम्रो प्रतिफल, परिणाम, शुभ फल तब मात्र प्राप्ति गर्न सक्नुहुनेछ, नत्र तपाईँको लागि विभिन्न बाधाहरूसँग जुझ्नुपर्ने अवस्था पनि आउने भएका कारणले गर्दा यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिहरूले हरेक कामहरू प्लानिङ गरेर काम गर्नु राम्रो हुन्छ। वृष राशिका व्यक्तिहरूलाई 2025 को भविष्यवाणी अनुसार हामीले हेर्ने भने व्यक्तिगत जीवनमा मे पछि शुभ फल प्राप्ति गरेर अगाडि बढ्ने शुभ वर्ष रहन्छ। व्यक्तिगत जीवनमा राम्रो रहन्छ। अप्रिलदेखि जुनसम्मको समयमा विशेष अझै महत्त्वपूर्ण रहने र त्यही बेलामा विवाह हुने योगहरू पनि छन्। यस्तो अवस्थामा नयाँ प्रेमको सम्बन्धमा जोडिने र विवाह नभएका जो सिङ्गल हुनुहुन्छ उहाँहरूलाई प्रस्तावहरू आउने सबैभन्दा उत्तम समय छ। सेप्टेम्बरदेखि नोभेम्बरसम्मको समयमा प्रेम सम्बन्धका मामिलामा सामान्यतः रहन सक्छ। एकअर्काको नजिक रहनुहुनेछ, एकअर्कालाई बुझ्नुहुनेछ। अलिकति तपाईँले अन्तको समयमा समाधान रहनुहोला। पार्टनर बीचको सम्बन्ध वाद विवाद नहोस्, यसमा विचार गर्नुहोला र शान्त स्वभावले अगाडि बढ्नुहोला। प्रेम जीवनको ऊर्जा अवश्य नै प्राप्ति हुनेछ। रोमान्स रोमान्टिकहरू बढ्नेछन्। गुणस्तरीय जीवनहरूको प्राप्ति गर्न सक्नुहुन्छ। वृष राशिका व्यक्तिहरूका लागि कुनै पनि त्यस्तो नराम्रो प्रभावहरू र बाधाहरू यहाँ तपाईँको जीवनमा रहने छैन। यसै समग्रमा एकअर्कालाई बुझ्नु नै सबैभन्दा महत्त्वपूर्ण हुनेछ वृष राशिका व्यक्तिहरूले। यदि यो बेलामा तपाईँ कुनै साथीको लहलहमा लाग्नुहुन्छ या अन्य कुराहरू सुन्दिनुहुन्छ भने यसमा अनेक प्रकारका बाधाहरू आउन सक्छन्। प्रेम सम्बन्ध र दाम्पत्य जीवनका लागि जुलाई नोभेम्बर सौन्दर्यपूर्ण छ। फेरि त्यसपछि चाहिँ तपाईँको केही बिचमा तितोपनहरू पनि उत्पन्न हुन सक्छ एकअर्काको कारणले गर्दाखेरि। एकअर्काको मौखिक समाचारहरू सेप्टेम्बर दिसम्बर बाहिर घुम्न जाने, विदेश जाने योगहरू हुन सक्छन्। अगस्त महिनामा तपाईँको विभिन्न रेस्टुरेन्टहरूमा र सेमिनार पार्टीहरूमा सहभागी हुन सक्ने देखिन्छन्। मनपर्ने चिजहरू खरिद गर्ने, विशेष घुमफिरहरू गर्ने, कुनै यात्राहरू गर्ने, छोटो लामो दूरीका यात्राहरू, विभिन्न भावनात्मक रूपमा विकासको योगहरू भएर जानेछ। र प्रेम सम्बन्धका लागि 2025 को जुन भविष्यवाणी र 2082 सालको जो भविष्यवाणी छ, चिने जानेका व्यक्तिसँगको तीव्र इच्छाहरू र शक्तिहरू र तपाईँको आफ्ना प्रयासहरू सफल भएर विवाह गर्नेहरूका लागि कहीँ न कहीँबाट तपाईँको लागि रिलेसनबाट पनि आफूलाई प्रस्तावहरू आउन सक्ने देखिन्छ। र अर्को कुरा विवाहको प्रस्ताव, तपाईँको शुभ फलहरू यसमा प्राप्त गरेर सुखी जीवनहरू बिताउन सक्नुहुन्छ। र वास्तविक जीवनमा तपाईँमाथि कुनै चिजको हाबी नहोस्, यसमा विचार गर्नुहोला, रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, हरेक कुरा सोचेर प्लानिङ गरेर अगाडि बढ्नुहोस्। तपाईँको लागि राम्रो प्रतिफल परिणाम 2025 मा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिन्छ। राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु र फेरि अर्को राशिफल।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।